हिमालयन रिइन्सुरेन्सको विषयमा सर्वोच्च अदालतले ठूलो निर्णय गरिदिएको छ। कम्पनीले सर्वसाधारण जनताबाट उठाएको 3 अर्ब 9 करोड रुपैयाँ वैध नभएको घोषणा गरेको हो। यो रिइन्सुरेन्स कम्पनी सोही कम्पनी हो जसका ठूला लगानीकर्ताहरूमाथि अहिले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान चलिरहेको छ। कम्पनीका निवर्तमान अध्यक्ष शेखर गोल्छाले कम्पनी विवादमा आएपछि राजीनामा दिइसकेका छन्। यस्तै कम्पनीका प्रमुख कार्यकारी अधिकृत उपासना पौडेल पक्राउ पर्ने डरले देश छाडेर भागेकी छिन्। कम्पनीले गैरकानुनी तवरले प्रिमियम मूल्यमा आइपिओ जारी गर्न लागेको भन्दै अधिवक्ताहरू एम प्रसाद भट्टराई र भीमसेन रायमाझीले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। सो रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय श्रीकान्त पौडेल र डाक्टर मनोज कुमार शर्माको संयुक्त इजलासले कम्पनीले गैरकानुनी रूपमा प्रिमियम मूल्यमा सेयर जारी गरेको ठहर गरेको हो। 2078 सालमा निजी क्षेत्रको एकमात्रै रिइन्सुरेन्स कम्पनीका रूपमा स्थापना भएको यो कम्पनीले 2080 सालमा प्रिमियम मूल्यमा आइपिओ जारी गरेको थियो। कम्पनीको कुल चुक्ता पुँजी 10 अर्बको 30% दरले 3 करोड किता सेयर सर्वसाधारण जनतालाई बिक्री गरिएको थियो। आइपिओको मूल्य निर्धारण प्रति किता 106 रुपैयाँ प्रिमियम थपेर 206 रुपैयाँमा बिक्री गरिएको थियो। त्यसबेला प्रिमियम मूल्यमा आइपिओ जारी गर्न कम्पनीले पछिल्लो 3 आर्थिक वर्षमा निरन्तर नाफामा जानुपर्ने प्रावधान थियो। तर यो कम्पनी भने स्थापना भएको 2 वर्ष मात्रै पुगेको थियो। यसका लागि तत्कालीन सरकारले कानुन नै संशोधन गरिदिएको थियो। आइपिओ बिक्रीबाट कम्पनीले 3 अर्ब 9 करोड रुपैयाँ सङ्कलन गरेको छ। यो रकम अब कम्पनीले आफू खुसी प्रयोग गर्न नपाउने भएको छ। अदालतले यो रकमलाई छुट्टै कोष खडा गरेर राख्न भनेको छ। यसका लागि धितोपत्र बोर्ड र बीमा प्राधिकरणले समन्वय गर्नुपर्ने भनिएको छ। प्रिमियम मूल्यमा आइपिओ जारी गर्न अनुमति दिँदा तत्कालीन धितोपत्र बोर्ड नेतृत्व र बीमा प्राधिकरणले मौजुदा कानुनको परिपालना नगरेको सर्वोच्चले स्पष्ट पारेको छ। यति मात्रै होइन, अब बाँकी दिनमा आइपिओ अनुमति दिँदा बोर्ड र प्राधिकरणको भूमिकालाई समेत स्पष्ट पारिएको छ। फैसलाको पूर्ण पाठमा भनिएको छ, अब उपरान्त कानुन विपरीत प्रिमियम मूल्यमा सेयर जारी र निष्कासन नगर्न यसपूर्व कानुन विपरीत प्रिमियम मूल्यमा सेयर बिक्री गरी प्राप्त रकममध्ये अङ्कित मूल्यभन्दा बढी रकम कम्पनी ऐन 2063 को दफा 29(2) र 3 बमोजिम प्रिमियम खाता खोली जम्मा गर्न र त्यस्तो रकमलाई कम्पनीले प्रयोग गर्न सक्ने व्यवस्थालाई बीमा ऐन 2079 को दफा 39ले समेत सम्बोधन गरेको देखिँदा प्रत्यर्थी नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डले संयुक्त रूपमा समन्वय गरी जगेडा कोषको स्थापना गरी उक्त कोषमा प्रिमियम रकमलाई राख्ने सम्बन्धमा आवश्यक समन्वय गरी कार्य गर्नु गराउनु भनी प्रत्यर्थी मध्येका नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड र हिमालयन रिइन्सुरेन्स लिमिटेडको नाममा निर्देशात्मक आदेश जारी गरिदिएको छ। अब कम्पनीले 3 अर्ब 9 करोड रुपैयाँ छुट्टै जगेडा कोष बनाएर राख्नुपर्नेछ। सो रकम भने सर्वोच्चले जसले लगानी गरेको हो उसैको हुने व्याख्या गरेको छ। बीमा प्राधिकरण स्रोतका अनुसार अब कम्पनीले सो रकमलाई दुई विकल्पमा प्रयोग गर्न सक्नेछ। पहिलो, कम्पनीको चुक्ता पुँजी वृद्धि गर्ने र दोस्रो, सर्वसाधारणको पैसा फिर्ता गर्ने। पुँजी वृद्धि गर्दा लगानीकर्ताले कम्पनीको मूल्याङ्कन अनुसार थप सेयर पाउँछन् भने पैसा फिर्ता भएमा बैंक खातामा रकम नै फिर्ता पाउनेछन्। यी र यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने सिंहदरबार.com को फेसबुक, युट्युब र टिकटक पेज लाइक, सब्सक्राइब र फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।